बीपीएस थर्ड इयरका भाइ बहिनीहरूलाई ट्याक्सेसन इन नेपाल अन्तर्गत ट्याक्सेसन इन नेपाल विषयको इन्कम फ्रम इम्प्लोइमेन्ट विषयको 2080मा सोधेको क्वेसनलाई म 2081मा गर्न पर्यो भने कसरी गर्ने भन्नको लागि 2080को क्वेसन म आज भिडियो बनाउन गइरहेको छु। पहिले पनि मैले अरू भिडियोहरू त बनाइराखेको थिएँ, ती पनि हेर्नुहोला। र हजुरहरूलाई अब 2081मा कसरी प्रिपेयर गर्ने, यसैमा कसरी अमाउन्ट निकाल्ने त भन्नको लागि 81 अनुसार मैले हल गरेर राखेको छु यसलाई। Suman is an executive director of in an office. He was promoted in this post on 1st Shravan 2080. हामीलाई कहिले चाहिँ अब कोही मान्छे अफिसर अफ नेपाल गभर्नमेन्ट भनेर दिन्थ्यो, अहिले चाहिँ अफिसर अफ नेपाल गभर्नमेन्ट भनेर भनेन। अब ऊ एउटा executive director in an office, अफिसको director छ। He was promoted to this post on 1st Shravan 2080, 80बाट जबमा जोइन गरेको रहेछ 2080को श्रावण फर्स्टमा। At a salary scale of rupees 50,000, सुरुमा जोइन हुँदा 50,000, एक वर्षपछि उसको स्यालेरी 1500ले बढ्छ अरे, ग्रेड बढ्छ, हुँदै हुँदै 53,000सम्म पुग्छ, अनि त्यसपछि 2,000को दरले बढ्दै 63,000सम्म पुग्छ। ऊ जबमा जोइन भएको कहिले हो त भन्दा हेर्नुहोस्, फर्स्ट श्रावण 2080, 80को फर्स्ट श्रावणमा। अब 80को फर्स्ट श्रावणमा जोइन भयो भनेपछि त हाम्रो सुरु स्केल नै कति रहेछ त भन्दा 50,000। हाम्रो त यसको त सुरुको स्केल भनेकै 50,000 नै भयो। साउन 80 सालको साउन 1 गतेबाट जोइन भयो भनेको छ। अब गत साल परीक्षा दिनेले 79 80 इकोनोमिक इयर अन्तर्गतको गरे प्रिभियस इयर भनेर। अब अहिले गर्नेले पनि 80 81 भनेर गर्ने हो। 80को साउन 1 गतेबाट सुरु भयो भनेपछि त 2080को श्रावण 1 गतेबाट सुरु भयो भनेपछि त अब 81को असार मसान्तसम्म त यही रकम नै हुने भयो 81को। अब हामीले यहाँ हिसाब गर्दा कसरी गर्नुपर्छ त भने provided by him for the previous year, previous इयरको अनुसार राख्दा त हाम्रो 80 81 भनेको पनि हाम्रो स्यालेरी स्केल भनेको 50,000 नै हुने भयो, स्टार्टिङ स्यालेरी नै हुने भयो। यसको स्यालेरी 50,000 पर मन्थको 50,000 इन्टु 12 भनेर जान्छ एनुअल स्यालेरीमा। मैले अहिले चाहिँ वर्किङ नोट पनि भन्नाले यहाँ बुझाउँदै जानेछु। पर मन्थ 50,000, यसमा ग्रेड बढेन। अर्को साल दिँदाखेरि उसको चाहिँ 1500ले ग्रेड बढ्छ। तर यो हाम्रो चाहिँ अहिले यो 81को पेपर जुन 2082मा दिन्छन् भाइ बहिनीहरूले, यसको लागि दिँदा पनि हाम्रो 50,000 इन्टु 12 नै भनेर राख्नुपर्ने हुन्छ। अब director allowance 10,000 per month, director allowance जान्छ पर मन्थ भनेको छ इन्टु 12को दरले गरेर राख्ने। डियरनेस एलाउन्स यो पनि जान्छ 20% of basic salary. Basic salary per month 50,000 छ, 50,000 इन्टु 12 गर्दा 6 लाख, 6 लाखको 20% भनेको 1,20,000 हुने भयो। City compensatory allowance 10% of salary, city compensatory allowance पनि जान्छ, टोटल स्यालेरीको 10% भनेर राखिदिने। अनि हाम्रो 1 मन्थ इक्वल दसैँ एलाउन्स, दसैँ एक महिना बराबरको दिन्छु भनेको छ, एक महिना बराबरको भनेपछि यो हाम्रो पर मन्थ त 50,000 छ, 50,000 दसैँ एलाउन्स पनि जाने भयो। अनि meeting allowance rupees 1,700 net per meeting for 10 meeting भन्छ। अब यो मिटिङ एलाउन्सको लागि के छ त भन्दा पर मिटिङमा 20,000सम्म, पर मिटिङको लागि 20,000सम्म दिएको रकम भनेको हाम्रो के हुन्छ त भन्दा नन ट्याक्सेबल हुन्छ, त्यो चाहिँ त्यो यसमा आउँदैन। Meeting allowance rupees 1,700 is final withholding up to 20,000, that is final withholding. त्यो फाइनल विथहोल्डिङ हुन्छ, यसमा पर्दैन, मिटिङ एलाउन्स पनि जाँदैन। पहिला मिटिङ एलाउन्स नै जाँदैन भनेर भनिन्थ्यो, अहिले नयाँ मोडलमा पोहोर 1-2 वर्ष भयो के भनेको छ त भन्दा पर मिटिङको 20,000सम्मलाई नलिने। अब उसले त अहिले त 1,700 मात्रै ल्याएको छ, त्यसैले यो पनि गएन। 20,000भन्दा बढी लिएको भए 20,000भन्दा बढी भएको रकमलाई राख्न सकिन्थ्यो, त्यस्तो खाले क्वेसन आएको छैन। पर मिटिङ 1,700 भनेपछि यो आएन। Interest from Mega Bank, interest from Mega Bank saving deposit भनेको छ, ब्याङ्कबाट इन्ट्रेस्ट फ्रम ब्याङ्क भनेको त्यो पनि फाइनल विथहोल्डिङ हुन्छ। Office provided him car facility along with driver.
ड्राइभर बाहेकको कार फेसिलिटी। अब अहिले के के रहेछ त भन्दा car office provided him car facility along with driver, fuel expenses 25,000, driver salary rupees 20,000 per month and repair and maintenance cost 30,000 paid by him. अब हामीले चाहिँ यो भेहिकलको लागि भेहिकल एलाउन्स भन्ने के बुझेका छौँ त भन्दा इन्कम फ्रम इम्प्लोइमेन्टमा यदि अफिसले उसलाई भेहिकल फेसिलिटी दिने भनेको छ भने एनुअल स्यालेरीको 0.5%, एनुअल स्यालेरीको 0.5%सम्म उसले पाउँछ। त्यसले उसले ड्राइभरलाई स्यालेरी दिए पनि, फ्युल राखे पनि, जे गरे पनि त्यसैले पुर्याउने हो। बढी खर्च गर्यो भनेर इम्प्लोइमेन्टमा राख्न पाइँदैन। अफिसले दियो भन्दैमा उसलाई इन्कम फ्रम इम्प्लोइमेन्टमा यो इन्कममा राख्न पाइँदैन। अहिले टोटल स्यालेरीको 0.5% भनेर देखाइन्छ है त। Office has also provided free accommodation, free quarter for his accommodation. Accommodation facility अथवा हाउसिङ फेसिलिटी भनेर पनि उसलाई एनुअल स्यालेरीको 2% भनेर देखाउँछौँ। अब उसले बढी खर्च गरे पनि कम खर्च गरे पनि त्यो पनि यसमा बढी भयो भने आउँदैन। A domestic assistant provided by the office, his monthly salary 6,000. त्यो अफिसले के गरेछ त भन्दा उसलाई हेल्परको एउटा नोकरको व्यवस्था गरेछ, डोमेस्टिक एसिस्टेन्ट घरायसी काम गर्नलाई सर्भेन्टको व्यवस्था गरिदिएछ है त, डोमेस्टिक एसिस्टेन्टको। र उसको स्यालेरी 6,000 छ अरे, 6,000 रहेछ। तर त्यो 6,000 मध्ये salary 6,000 paid by office, अफिसले 6,000 तिर्छ, तर Suman contributed towards his salary was rupees 2,000। त्यो उसले दिने 6,000 मध्ये सुमनको स्यालेरीबाट 2,000 कटी हुन्छ भनेपछि त खास अफिसले मात्रै दिएको रहेछ कति त भन्दा 4,000। टोटल अफिसले दियो 6,000, त्यो 6,000 मध्ये सुमनको स्यालेरीबाट 2,000 कटी हुन्छ भनेपछि 6,000 माइनस 2,000 गर्दा 4,000 अफिसले प्रोभाइड गरेको रहेछ। अनि he claim the following expenses for deduction, he is a member of recognise fund. अब अफिसले माथि हामीलाई इन्कममा रिकग्नाइज अथवा हाम्रो चाहिँ अफिसले 10% प्रोभाइड गर्यो भनेर दिएको छैन, त्यसैले माथि इन्कममा देखाउन पाइएन। He claim for deduction, डिडक्सनको रूपमा he is a member of recognise provident fund contributing 10% of his salary towards the fund. यदि अफिसले 10% पनि थपिदिएको भए, हाम्रो चाहिँ अफिसले पनि थपिदिने, उसको तलबबाट पनि कट्टी हुने गरेको भए उसको 20% ट्याक्सेबल इन्कम निकाल्दा कटाउन पाइन्थ्यो। अब उसलाई चाहिँ के भयो त भन्दा he is a member of recognise provident fund contributing 10% of his salary, उसको स्यालेरीको 10% मात्रै कन्ट्रिब्युट गरेको छ भनेपछि माथि इन्कममा देखाउन पाइएन, इन्कममा देखाउन पाइएन। तल ट्याक्सेबल इन्कम निकाल्दा पनि त्यही 10%लाई मात्रै, अफिसले त थपिदिएको छैन अहिले, उसको 10%लाई मात्रै हाम्रो चाहिँ ट्याक्सेबल इन्कम निकाल्दा कटाउन पाउँछ। 1/3 of total assessable income अथवा 10% अफ स्यालेरी, पछि 20% भनिन्थ्यो भने अहिले 10%, किनकि अफिसले 10% थपिदिएको छैन, उसको स्यालेरीको 10%लाई मात्रै कटाउन पाइयो। के गर्छौँ त मैले रुलसहित लेखिदिएको छु, 10% of annual salary or 1/3 of total assessable income or maximum rupees 3 lakh, यो मध्ये जुन सानो हुन्छ त्यसलाई घटाउन पाउँछ। ऐपछि 20% अफ एनुअल स्यालेरी भनिन्थ्यो, अहिले अफिसले छुट्टै 10% नथपिदिएकोले आफ्नो तलबको 10%, आफ्नो भएको 10%लाई मात्रै तल कटाउन पाउँछ। अनि donation pay to rural municipality, एउटा ग्रामीण नगरपालिकालाई डोनेसन दिएको रहेछ, डोनेसन 75,000 एन्ड प्राइभेट स्कुलको लागि 20,000। प्राइभेट स्कुललाई दिएको डोनेसन कटाउन पाइएन, एउटा रुरल म्युनिसिपालिटीलाई दिएको चाहिँ अहिले लिन पाइन्छ। हाम्रो चाहिँ यो अहिले रुल अनुसार म बताउने छु। Health insurance premium 2,000 per month, महिनाको 2,000 भनेको छ, 12 महिनामा 24,000 पेड गर्ने भयो। यसको हेल्थ इन्सुरेन्सको रुल के छ त भन्दा actual or maximum rupees 20,000, actual इन्सुरेन्सको रकम अथवा म्याक्सिमम रुपिज 20,000 भनेपछि 20,000लाई कटाउन पाउने भयो। Suman himself spend for his personal medical treatment 20,000, उसले 20,000 रुपियाँ आफ्नो उपचारमा खर्च गरेको रहेछ। And unabsorbed medical tax credit amount carry forward from last year, last इयरको 1,000 पनि रहेछ गर्दा 21,000 उसको बिल रहेछ टोटल। अब यसको रुल के छ त अहिले मेडिकल ट्याक्स क्रेडिट क्लेम गर्नको लागि हामीले चाहिँ उसले एक्चुअल खर्च गरेको रकमको 15%, यो 21,000, 20 प्लस 1 21,000को 15% अथवा म्याक्सिमम रुपिस 750 भन्ने छ, जुन सानो हुन्छ त्यसलाई अहिले हाम्रो चाहिँ कटाउन पाउँछ ट्याक्स लायबिलिटीबाट। मैले त्यो पनि हजुरहरूलाई प्रष्टसँग बुझाउने छु। अब यहाँ मैले यो गरेको एन्सर देखाउने छु। अब कसरी कसरी राख्ने त यसलाई भन्ने कुरा अब यसलाई राम्रोसँग हेरौँ है त। ल, अब यहाँ हाम्रो लेख्दा कसरी लेख्ने यहाँ हेर्नुहोस्। Calculation of assessable income from employment of Mister Suman for the previous income year 2080-81 भनेर लेख्ने। अब हाम्रो 2081को पेपर दिने स्टुडेन्टले 2081को पेपरको यसको इक्जाम त 82मा हुन्छ, त्यो 82मा इक्जाम दिने स्टुडेन्टले 2080-81 भनेर लेख्ने। Particulars amount, salary starting salary नै हुने भयो, अहिले पनि ग्रेड बढिसकेको छैन। 50,000 इन्टु 12 मैले क्वेसन देखाएर अघि बताइसकेँ। उसको चाहिँ 80 सालको साउन 1 गतेबाट जबमा जोइन भयो भनेपछि त अब अहिले पनि हाम्रो चाहिँ एनुअल स्यालेरी 50,000 इन्टु 12 हुने भयो, स्यालेरी 50,000 नै हुने भयो, ग्रेड बढेको छैन। Directors allowance per month 10,000 भनेको थियो into 12। Dearness allowance 20% of basic salary, उसको स्यालेरीको 20% भनेको थियो। एनुअल स्यालेरी 6 लाख, यही 6 लाखको 20% गर्दा 1,20,000। त्यस्तै city compensatory allowance 10% of salary, उसको स्यालेरीको 10% भनेको छ। उसको चाहिँ एनुअल स्यालेरी 6 लाख हो भने त्यसको 10% गर्दा 60,000। दसैँ एलाउन्स 1 मन्थ बराबर, 1 मन्थको त उसको 50,000 छ, 50,000 हुने भयो। Car facility provided by office, अफिसले car facility provide गर्छ भनेपछि भेहिकललाई उसले फ्युलमा खर्च गरे पनि, ड्राइभरलाई दिए पनि, जे जे गरे पनि उसको एनुअल स्यालेरीको 0.5%लाई मात्रै हाम्रो यहाँ इन्कममा देखाउन पाइन्छ। एनुअल स्यालेरीको 0.5%लाई मात्रै इन्कममा देखाउन पाइन्छ। त्यस्तै फ्री क्वार्टर फेसिलिटी अथवा accommodation facility provided by office, अफिसले free quarter facility दिएको छ अथवा एकोमोडेसन फेसिलिटी दिएको छ भन्यो भने टोटल एनुअल स्यालेरीको 2%, एनुअल स्यालेरीको 2%लाई राख्ने। त्यो गर्दाखेरि हाम्रो आयो 12,000, 6 लाखको 2% 12,000। डोमेस्टिक एसिस्टेन्टको बारेमा मैले अघि क्वेसनमा बुझाइसकेँ, provided by the office. Total 6,000 स्यालेरीमध्ये 2,000 यही इम्प्लोइको तलबबाट कटी हुँदो रहेछ भनेपछि त 6,000 माइनस 2,000 गर्दा खास अफिसले पर मन्थमा प्रोभाइड गरेको 4,000, एक महिनामा 4,000 हो भने इन्टु 12 गर्दा हाम्रो 48,000 पेड गर्दो रहेछ महिना वर्षभरिमा। यसरी हाम्रो चाहिँ यो इन्कमहरूको टोटल गर्ने, यसलाई भन्छ assessable income from employment. Employment इन्कममा no items are deducted, यो भयो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर निकाल्यो। अब statement of total taxable income पनि निकाल्नु पर्नेछ। टोटल ट्याक्सेबल इन्कम निकाल्नको लागि के गर्ने त भन्दा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट यही टोटललाई लिने 10,13,000 है त। Assessable income from business or investment पनि मिक्स गरिदिन्छ कहिलेकाहीँ, अहिले केही पनि छैन, नभए पनि नाम लेख्ने, अनि यही टोटललाई टोटल एसेसेबल इन्कम भनेर राखिदियौँ, टोटल एसेसेबल इन्कम भनेर राख्यौँ है त। अब लेस एलोएबल डिडक्सन, यसबाट घटाउनु मिल्ने आइटमहरू के के छ त? Contribution to recognized provident fund, contribution to recognized provident fund अथवा रिटायरमेन्ट बेनिफिट भनेर अहिले अफिसले 10% नथपिदिएको, आफ्नै तलबको मात्रै 10% भएकोले 10% अफ एनुअल स्यालेरी, एनुअल स्यालेरीको 10% यदि अफिसले पनि थपिदिएको भए माथि इन्कममा पनि देखाइन्थ्यो, अफिसले नथपेकोले अहिले हामीले माथि इन्कममा देखाएनौँ। अनि तलब पनि आफ्नो मात्रै तलब भएकोले आफ्नो स्यालेरीको 10%लाई मात्रै कन्ट्रिब्युट गर्न पाउने भयो। यहाँ अफिसले पनि थपिदिएको भए 20%लाई कटाउन पाउने हुन्थ्यो। अहिले त आफ्नो बेसिक स्यालेरीको 10% मात्रै उसले क्लेम गरेको छ, अफिसले त थपिदिएको छैन। नथपेपछि 10% of annual salary or 1/3 of total assessable income, total assessable इन्कमको 1/3 अथवा म्याक्सिमम रुपिज 3 लाख, यी तिनवटा मध्ये लोएस्ट जुन सानो छ त्यसलाई लिने। 6 लाखको 10% 60,000 सानो भयो, यो लिन पायो। अब त्यस्तै donation to municipality, donation to private school पाएन। डोनेसन टु म्युनिसिपालिटीमा 5% of total assessable income minus यो हामीले भर्खरै हामीले चाहिँ यो टोटल एसेसेबल इन्कम माइनस यो कन्ट्रिब्युसन टु रिकगनाइज फन्डलाई छुट्याएको रकम यो घटाएको रकमको 5% अथवा एक्चुअल 75,000 दिएको छ क्वेसनले, 75,000 अथवा म्याक्सिमम रुपिज 1 लाख भन्ने रुल छ, 75,000 एक्चुअल म्याक्सिमम 1 लाख अथवा यसको 5% यो गर्दा 5% सानो भयो, जुन 47,650 मैले क्यालकुलेसन गरेर राखिसकेको छु, यो नै सानो भयो। र अनि चाहिँ हाम्रो हेल्थ इन्सुरेन्स भनेको थियो। हेल्थ इन्सुरेन्सको लागि के छ त भन्दा पर मन्थमा 2,000 भनेको थियो, पर मन्थ 2,000, एक महिनामा 2,000 हो भने 12 महिनामा त 24,000 हुने भयो, 24,000। अर म्याक्सिमम रुपिज 20,000 भन्ने रुल छ, एक्चुअल अर म्याक्सिमम रुपिज 20,000। अब भनेपछि त 20,000 सानो भयो, यसलाई चाहिँ यो 1 2 र यो 20,000 घट्दाखेरि हाम्रो चाहिँ 8,85,350 हुँदो रहेछ। यो चाहिँ टोटल ट्याक्सेबल इन्कम, ट्याक्स तिर्नुपर्ने रकम। अब यो 8,85,350लाई ट्याक्सेबल इन्कमलाई चाहिँ अब हाम्रो ट्याक्स लायबिलिटी गर्दा ट्याक्स कटाउँदा कति कति पर्छ त भन्ने कुरा हेरौँ। अब यसलाई मैले चाहिँ प्रष्टसँग बताउने छु। हामीले चाहिँ ल अब यहाँ के भनेको छ त भन्दा क्वेसनले tax liabilities and the selected family status भनेर दिएको छ क्वेसनले नै, फ्यामिली स्ट्याटस भनेको छ है त। कहिले केही भनेन भने एजुम सिङ्गल भन्ने। And the selected family status, tax liability and the selected family status, कुन फ्यामिली सिलेक्ट गर्नुभएको त्यो पनि भन्नुहोस् भनेको छ। हामीले चाहिँ कपल स्ट्याटस एजुम गरेका छौँ। र अब यहाँ मैले हजुरलाई यहाँ क्रमशः देखाउँदै जान्छु, हेर्नुहोस् है त। Calculation of tax liability, particulars, amount, first rupees 6 lakh. यदि हामीले कपल एजुम गरेका छौँ भने, म्यारिड एजुम गरेका छौँ भने फ्यामिली स्ट्याटस एजुम गर्नुहोस् भनेको छ। हामीले कपल एजुम गऱ्यौँ। फर्स्ट रुपिस 6 लाखको 1% 6,000। मैले कति कतिलाई 1% कतिलाई 10% त्यो पनि मैले पहिल्यैको भिडियोहरूमा मजाले बताएर राखेको छु, ती मेरा पहिले बनाएका भिडियोहरू पनि हेरिदिनु होला। फर्स्ट रुपिस 6 लाखको 1%, नेक्स्ट 2 लाखको 10%, पहिलो बेसिक एक्जाम्सन 6 लाखसम्मको 1% कपलको लागि, त्यसपछिको 2 लाखको 10%, त्यसपछिको 3 लाखको 20% हो। तर हाम्रो ब्यालेन्स बाँकी रह्यो 85,350, 6 लाख 1%, त्यसपछिको 2 लाखको 10%, अनि 3 लाख मध्येमा हाम्रो कति रह्यो त भन्दा 85,350 मात्र रह्यो, 8,85,350 भन्दा त यो बाँकी रहेको रकमको 20% गर्दाखेरि हाम्रो टोटल ट्याक्स लायबिलिटी 43,070। अब यसमा मेडिकल ट्याक्स क्रेडिट क्लेम गर्ने भनेको छ। मेडिकल ट्याक्सको लागि के हुन्छ त भन्दा 20,000 प्लस प्रिभियसको 1,000 गर्दा 21,000को बिल रहेछ, खर्च भएको रहेछ। 21,000को 15% अर म्याक्सिमम रुपिस 750, यो मध्ये जुन सानो छ त्यसलाई घटाउने, 750 नै सानो भयो, त्यो गर्दा हाम्रो बढीमा 750 क्लेम गर्न पाउँछ भनेकोले 750लाई घटाउन पायो मेडिकल ट्याक्स क्रेडिट भनेर। यसरी टोटल ट्याक्स लायबिलिटीबाट लेस मेडिकल ट्याक्स क्रेडिट भन्ने 15% अफ टोटल उसको एक्सपेन्डिचर रकम अर म्याक्सिमम रुपिस 750 गर्दा उसको 750 नै सानो भयो र यसबाट घटाइयो, ट्याक्स पेएबल भनेर यसरी राख्यौँ। र मैले अन्य विभिन्न च्याप्टरको पनि बनाएर राखेको छु र क्रमशः राख्ने पनि छु है त। यो भिडियो हेर्नुहोला, एक दुई पटक यो भिडियो हेर्नुभयो भने बुझ्नुहुनेछ हजुरहरूले। र बिबिएस थर्ड इयरका अन्य भाइ बहिनीहरूलाई पनि सेयर गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र भिडियो अझै कस्तो भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ यसमा सल्लाह सुझाव दिनुहोला। सबै सम्पूर्ण मेचीदेखि महाकालीका सम्पूर्ण भाइ बहिनीहरूले राम्रो नम्बर ल्याएर पास गर्नुहुनेछ भन्नको लागि नै मैले यो भिडियो बनाएको छु है त। ओके, बेस्ट अफ लक सबैजनालाई, बेस्ट अफ लक।